नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 32। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँको इच्छा चाहना अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ इन्स्टेड बदलामा, इन्स्टिट्युसन संस्था, इन्ट्रेस्टिङ चाख लाग्दो, इन्टरभ्यू अन्तर्वार्ता, इन्भेस्टमेन्ट लगानी, इन्भल्भ समावेश जस्ता अङ्ग्रेजी बोल्दाखेरि प्रयोगमा आउने, धेरैजसो प्रयोगमा आउने बेसिक अङ्ग्रेजी शब्द र त्यसको नेपाली अर्थ आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई नछुटाइकन हेर्नुहोला। सो आज क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Instead, instead भनेको सट्टा अथवा बदलामा। INSTEAD, instead भनेको सट्टा अथवा बदलामा, इन्स्टेड। इन्स्टिट्युसन, इन्स्टिट्युसन भनेको संस्था। संस्थालाई इङ्ग्लिसमा इन्स्टिट्युसन भनिन्छ। INSTITUTION, institution भनेको संस्था, इन्स्टिट्युसन। इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ भनेको रोचक अथवा चाख लाग्दो। इन्ट्रेस्टिङ, INTERESTING, interesting भनेको रोचक अथवा चाख लाग्दो, इन्ट्रेस्टिङ। इन्टरनेसनल, इन्टरनेसनल भनेको अन्तर्राष्ट्रिय। अन्तर्राष्ट्रियलाई इङ्ग्लिसमा इन्टरनेसनल भनिन्छ। INTERNATIONAL, international भनेको अन्तर्राष्ट्रिय, इन्टरनेसनल। इन्टरभ्यू, इन्टरभ्यू भनेको अन्तर्वार्ता। अन्तर्वार्तालाई इङ्ग्लिसमा इन्टरभ्यू भनिन्छ। INTERVIEW, interview भनेको अन्तर्वार्ता। भिडियोलाई एकदमै दोहोऱ्याएर रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँ दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा तपाईँलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो योभन्दा अगाडि पनि मैले वर्ड मिनिङका भिडियोहरू धेरै नै अपलोड गरिसकेको छु। ती भिडियोहरूलाई पनि तपाईँले हेर्नुभयो भने अझै धेरै तपाईँलाई सिक्नलाई मद्दत पुग्नेछ। सो नेक्स्ट, इन्टु, इन्टु भनेको मा अथवा भित्र। मा अथवा भित्रलाई इन्टु भनिन्छ। INTO, into भनेको मा अथवा भित्र। इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको लगानी। लगानीलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट भनिन्छ। INVESTMENT, investment, investment भनेको लगानी, इन्भेस्टमेन्ट। इन्भल्भ, इन्भल्भ भनेको समावेश। समावेशलाई इङ्ग्लिसमा इन्भल्भ भनिन्छ। INVOLVE, involve भनेको समावेश, इन्भल्भ। इस्यु, इस्यु भनेको मुद्दा अथवा समस्या अथवा निस्कनु। ISSUE, issue भनेको मुद्दा अथवा समस्या निस्कनु। It, it भनेको यो। योलाई इङ्ग्लिसमा इट भनिन्छ। IT, it, it भनेको यो। आइटम, आइटम भनेको वस्तु अथवा चिज। वस्तु अथवा चिजलाई इङ्ग्लिसमा आइटम भनिन्छ। ITEM, item भनेको वस्तु अथवा चिज, आइटम। It's, it's भनेको यसको। ITS, it's भनेको यसको। इटसेल्फ, इटसेल्फ भनेको आफै। आफैलाई इङ्ग्लिसमा इटसेल्फ भनिन्छ। ITSELF, itself भनेको यो आफै, इटसेल्फ। जब, जब भनेको काम अथवा जागिर अथवा नोकरी। जब भनेको के हो त? काम, जागिर, नोकरी। JOB, जब भनेको काम, जागिर, नोकरी। जोइन, जोइन भनेको सामेल हुनु। JOIN, join भनेको सामेल हुनु, जोइन। जस्ट, जस्ट भनेको भर्खर। भर्खरलाई इङ्ग्लिसमा जस्ट भनिन्छ। JUST, just भनेको भर्खर, जस्ट। किप, किप भनेको राख्नु। राख्नुलाई इङ्ग्लिसमा किप भनिन्छ। KEEP, keep भनेको राख्नु, किप। की, की भनेको साँचो। साँचोलाई इङ्ग्लिसमा की भनिन्छ। KEY, की भनेको साँचो, की। किड, किड भनेको बच्चा। बच्चालाई इङ्ग्लिसमा किड भनिन्छ। KID, kid भनेको बच्चा, किड। किल, किल भनेको मार्नु। मार्नुलाई इङ्ग्लिसमा किल भनिन्छ। KILL, किल भनेको मार्नु, किल। काइन्ड, काइन्ड भनेको दयालु अथवा प्रकार। KIND, kind भनेको दयालु अथवा प्रकार, काइन्ड। किचन, किचन भनेको भान्सा। भान्सालाई इङ्ग्लिसमा किचन भनिन्छ। KITCHEN, kitchen भनेको भान्सा, किचन। नो, नो भनेको जान्नु। KNOW, no भनेको जान्नु, नो। नलेज, नलेज भनेको ज्ञान। ज्ञानलाई इङ्ग्लिसमा नलेज भनिन्छ। KNOWLEDGE, knowledge भनेको ज्ञान, नलेज। ल्यान्ड, ल्यान्ड भनेको भूमि अथवा जमिन। भूमि अथवा जमिनलाई इङ्ग्लिसमा ल्यान्ड भनिन्छ। LAND, land भनेको भूमि अथवा जमिन। ल्याङ्ग्वेज, ल्याङ्ग्वेज भनेको भाषा। भाषालाई इङ्ग्लिसमा ल्याङ्ग्वेज भनिन्छ। LANGUAGE, language भनेको भाषा, ल्याङ्ग्वेज। लार्ज, लार्ज भनेको ठुलो। ठुलोलाई इङ्ग्लिसमा लार्ज भनिन्छ। LARGE, large भनेको ठुलो, लार्ज। लास्ट, लास्ट भनेको अन्तिम। अन्तिमलाई इङ्ग्लिसमा लास्ट भनिन्छ। LAST, last भनेको अन्तिम। लेट, लेट भनेको ढिलो। ढिलोलाई इङ्ग्लिसमा लेट भनिन्छ। LATE, late भनेको ढिलो, लेट। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गर्नुहोला। कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.